नमस्कार, एनबी न्युज अनलाइनमा हार्दिक स्वागत छ। म एमबी रावत। दर्शकबिन, धरानका मेयर हर्कराज साम्पाङ मङ्गलबार काठमाडौँ रित्तो गाग्रो लिएर सिंहदरबारभित्र गएर प्रधानमन्त्री केपी ओली शर्मासँग भेटवार्ता गर्ने र खानेपानी मन्त्रीसँग भेटवार्ता गरेर धरानको सबैभन्दा प्रमुख समस्या खानेपानीको सांकेतिक उदाहरणीय एउटा विधि प्रयोग गरेर सिंहदरबारमा छिर्न खोजे पनि सिंहदरबार बाहिरै उनको गाग्री खोसियो। दर्शकबिन, धरानको जनतालाई आफ्नो कार्यकालमा पानी खुवाएरै छोड्ने उनको त्यो आशा र त्यो भरोसा आत्मसात गर्दै रित्तो गाग्री बोकेर काठमाडौँसम्म आउन पुगे। तर दर्शकबिन, उनले सके जतिको प्रयास, उनले गर्न सक्ने जतिको काम अस्थायी रूपमा भए पनि धरानमा अहिले पहिले जस्तो खानेपानीको समस्या झेल्न त परेको छैन, तर पनि धराने जनतालाई जसरी पनि कोशी नदीको पानी लिएर खुवाउने बाचा गरेकै कारण उनले पटक पटक काठमाडौँसम्म धाइरहेका छन्। तर खानेपानी न त खानेपानी मन्त्रालय नै हेर्छ, न त देशका प्रधानमन्त्रीले नै हेर्छन्। दर्शकबिन, हुन त स्वतन्त्र मेयरलाई किन जिताएकै भनेर जनतालाई धम्काउने प्रधानमन्त्री केपी शर्मा ओलीले मेयर हर्कराजलाई के को खानेपानी उपलब्ध गराउँथे?
देख्न सक्नुहुन्छ उहाँ सिंहदरबार प्रवेश गर्न लागिराख्नु भएको छ। ओ
सरकार भन्नुहुन्छ धरानको तेस्रो सरकारलाई चाहिँ यसरी यो उपहार
मलाई भित्र जान निषेध होइन, गाग्री चाहिँ लान नपाउने अरे आदेश त्यस्तो।
त्यही त, गाग्री चाहिँ किन रोक्यो?
त्यो चाहिँ माथिबाट आएको आदेश त्यस्तो छ।
अनि तपाईँले पहिले अग्रिम जानकारी गराउनु भएको थियो सामाजिक सञ्जाल मार्फत त?
त्यो मार्फत भएको।
अनि हर्कजी, अब तपाईँको यो जुन पछिल्लो अवस्था हेर्नु हो भने तपाईँ चाहिँ भाइरल हुनलाई, पब्लिकको ध्यान आकर्षण गराउनलाई विभिन्न कार्यक्रमहरू गर्नुहुन्छ भन्ने किसिमका कुराहरू छ, के छ?
भित्र जाऊ न,
ध्यानाकर्षण गराउने भन्ने कुरा त छँदै नै छ। ध्यानाकर्षण त गराउँदैन। अर्को कुरा यो ध्यानाकर्षण यतिको गर्दा पनि ध्यानाकर्षण उहाँहरूको भएन भने फेरि अर्को किसिमको ध्यानाकर्षण हुन्छ होला। पानीको लागि हो यो, कुनै तपाईँको हामीले त्यत्रो ठुलो कुरा केमा आएको होइन, पानीमा आएको छ होइन, पानीको लागि योजना पारिदिनु पर्यो।
सिंहदरबारभित्र कसैसँग कुरा भएको थियो?
त्यो त थुप्रो
चाहिँ खानेपानी मन्त्रीहरू
कति भएको छ,
यो बिचमा भएको थियो, के आश्वासन आएको थियो?
कति भएको छ, हुन्छ भन्नुभएको थियो,
अनि काठमाडौँ
दर्शकबिन, अहिले स्वतन्त्र मेयरहरूलाई भारी पर्ने भनेकै यो गठबन्धन सरकार हो, जहाँ एमाले र नेपाली काङ्ग्रेसको सत्ता साझेदारीले केही नयाँ भनेर उदाएका पात्रहरूलाई अहिले दबाउन र तिनीहरूका घाँटी निमोट्न पछि परेको छैन, पछि हटेको छैन। जनताको आम समस्या आफ्ना समस्या भनेर बुझ्दैन दर्शकबिन। त्यहाँ त धराने जनता कि त केपी ओलीको कठपुतली हुनु पर्यो दर्शकबिन, कि त आर्जु देउवा राणाको कठपुतली हुनु पर्यो। त्यति मात्रै भएर पनि पुग्दैन दर्शकबिन, उनीहरूकै कार्यक्षेत्र अधिकारभित्र पर्ने उनीहरूकै कार्यकर्ताले पनि पानी पिउन पाए। केपी ओलीले भने जसै दर्शकबिन, परराष्ट्र मन्त्री आर्जु राणा देउवाले भने जसै हाम्रा पार्टीका नेता कार्यकर्ताले जिताए मात्रै हामीले विकास गर्छु भने चाहिँ सजिलो, विकास गर्न र विकास दिन सजिलो छैन। चुनाव जित्नकै लागि जे पनि शर्त राखिदिने दर्शकबिन। यता नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा मागेरै देश चलाउँ भनेर ल्याएका उनका भिजन एजेन्डाहरूलाई राप्रपा प्रवक्ता ज्ञानेन्द्र शाहीले खुल्क्याइदिएका छन्।
एमसीसीसँग 60 अरब लियो, अब चीन जाउँ, चीनलाई गएर भनौँ अमेरिकाले 60 अरब दियो, बीआरआई अन्तर्गत 70 अरब दियो भनेर भनौँ। अनि भारत जाउँ, भारतलाई गएर भनौँ उसले 60 दियो, 70 दियो, हामीलाई 80 दियो भनेर भनौँ। सबैको।
दर्शकबिन, यसरी भिख मागेर देश चलाउँ भन्ने महामन्त्री गगन थापालाई राप्रपा प्रवक्ता ज्ञानेन्द्र शाहीले यो भिखारीको देश होइन, यो स्वाभिमानीको देश हो भन्दै यसरी थर्काएका छन्।
चीनसँग 70 अर्ब मागौँ, भारतसँग 80 अर्ब मागौँ, भिखै भिख मागौँ र देश विकास गरेर म ठाडो जवाब दिन चाहन्छु गगन कुमार थापालाई, यो भिखारीको देश होइन, यो स्वाभिमानीको देश हो। यो हेक्का हो। यो बोल्दाखेरि चेक पुऱ्याएर बोल्नुहोस्। एमसीसी राष्ट्रघाती छैन भनेर अछाम आउँछु भन्छु, गगन थापालाई खुला चुनौती हो। काठमाडौँको खुल्ला मञ्चमा ज्ञानेन्द्र शाही आउँछ, बहस गर्न आउनु। हिम्मत छ, दम छ।
दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेको थुनचेक बहस आज रूपन्देहीमा सुरु हुँदैछ। यता चितवनको स्वर्णलक्ष्मी सरकारीमा चितवनको जिल्ला अदालतले नेपाल प्रहरीलाई रवि लामिछानेको प्रमाण अपुग भएको कारणले गर्दाखेरि सो प्रमाण पुलिसलाई फेरि रिचेक गरेर ल्याउन फिर्ता पठाइदिएको छ भने यता कास्की जिल्ला अदालतमा भने सरकारी वकिलहरूले रवि लामिछानेलाई पूर्वपक्षमा थुन्नको लागि फेरि मुद्दा रिट दायर गरेका छन्।
नमस्कार है, नमस्कार, जय घन्टी, नमस्कार। ल हस् है।
दर्शकबिन, अहिले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली न हाँस्नु न रुनुको दो संसारमा परेका छन्। एमाले पार्टीबाट निष्कासित गरेपछि डाक्टर भीम रावल अहिले मातृभूमि जागरणमा निरन्तर लागिरहेका छन् र मातृभूमि जागरणमा साथ दिने हजारौँ हजारौँ नेकपा एमाले निकटका स्थानीय तहदेखि केन्द्रीय तहसम्मका सबै नेता कार्यकर्ताहरूले भीम रावलको काँधमा काँध राखेपछि उता केपी ओलीको निध हराम भएको छ।
र आगामी दिनमा हामी सशक्त रूपमा यो मातृभूमि नेपालको झन्डा झुक्न नदिनुको लागि नेपाली जनताको विकास समृद्धिको चाहनालाई पानीको फोका फुटे झैँ फुट्न नदिनुको लागि अग्रसर हुनेछौँ। तपाईँहरू आफ्ना गाउँ बस्तीहरू, वडा, पालिका, जिल्ला, प्रदेश, तपाईँहरूका आफन्तहरू प्रवास जहाँ जहाँ छन् उहाँहरूलाई एउटै स्वरले सुनाउनु होला। अब मातृभूमि जागरण अभियानमा संलग्न भएर अगाडि बढौँ। उपयुक्त समयमा देश तथा प्रवासमा रहनुभएका सम्पूर्ण नेपालीहरू यो देशलाई सुव्यवस्थित रूपमा अगाडि बढाउन परिवर्तन खोजेकाहरूसँग हामी कानमा कान मिलाएर अगाडि बढ्ने क्रममा एउटा सशक्त वैकल्पिक मूलधारको राजनीतिक दल पनि हामी निर्माण गर्नेछौँ। तपाईँहरू कतिलाई लाग्ला भोलिको स्थानीय चुनावमा के होला, आम निर्वाचनमा के होला भन्ने कुरामा चिन्तै नगर्नुहोस्। तपाईँ हामीले भोट हालेर जित्ने होइन मान्छेले, अनि बामालेहरू कसको भोट लिएर जित्छन्? हामी तपाईँहरू मेरो अगाडि उभिएका जति पनि साथीहरू हुनुहुन्छ, तपाईँहरू गाउँ बस्तीमा अब यो देशको हितको लागि हाम्रो कुनै पनि अरू स्वार्थ छैन भन्ने कुरा स्पष्ट रूपमा राखेर ती जनतालाई गोलबन्द गर्नुहोस्। अहिले यहाँ नेतृत्वमा पंक्तिबद्ध हुनुभएका, जसलाई अगाडि बढाउनुको लागि मैले धेरै लामो समयदेखि योजना बनाउँदै थिएँ, युवाहरूलाई म साथ दिँदै थिएँ। हाम्रो के होला भनेर चिन्ता नगर्नुहोस्। तपाईँहरूलाई यदि निर्वाचनको मोर्चामा पनि भोलि विभिन्न ठाउँबाट अगाडि बढाउनु पर्छ भने जनताको साथ लिएर हामी अगाडि बढाउन सक्षम छौँ।